मान्छेहरूले अनुमान लाउन थाले कि अब यहाँ आउनुभन्दा अगाडि कहीँ न कहीँ थियो होला, कसै न कसैले जन्म दियो होला, कसैले कसैले हामीलाई कन्ट्रोल गरिरहेछ होला भनेर अनुमान लाउन थाले। र कसै कसैले कस्तो पनि अनुमान लगायो भने हामी कहीँ पनि थिएनौँ, अब यो जन्म्यौँ मर्छौँ सकिहाल्यो, त्यसरी आफ्नो धारणाहरू राख्न थाले। तर भगवान् बुद्धले त्यसरी मन गणन्ते कुराले चाहिँ अनुमानको भरमा चाहिँ कुरा राख्नु भएन। त्यसैले उहाँले साधना गर्नु पर्यो, जन्म जन्म यो जन्ममा 6 वर्ष ध्यान बस्नु परेको कारण हामी चाहिँ यति सिम्पल सरल रूपमा लिन्छौँ कि मैले दुई चारवटा किताब पढ्दैमा, दुई चारजनाले भनेको कुरा सुन्दैमा म त महाज्ञानी भइसक्यो भनेर सोच्छौँ क्या हामी। भगवान् बुद्धले त त्यसो कहिल्यै सोच्नु भएन। उहाँले अलार कलाम उद्देक रामपुत्र जस्तो गुरुहरू पाएर दिएको ध्यान बसेर त्यो ध्यानमा सिद्ध अवस्था पुग्दाखेरिमा पनि उहाँले अझै पनि पुगेको छैन भनेर अनुसन्धानमा लागेको हो उहाँ। त्यसैले बुद्धलाई साधारण मानवको रूपमा हेर्न नभएरै महामानव भन्यो क्या। महामानव किन भन्यो भन्दाखेरि हामी मानवहरू चाहिँ जनावरहरूभन्दा त अलि चेतनशील छौँ। जनावरहरूले आफू खान्छ, आज खान्छ, आफू खाइसकेपछि अब अरूलाई खुवाउँछु भनेर उसले सोध्दैन, आज खान्छ भोलि के खान्छ भनेर सोध्दैन। तर हामी चाहिँ प्लान गर्छौँ, प्लान पनि बढी नै गरेर फेरि भ्रष्टाचार हुन थाल्यो कि आफूलाई भएर पुगेन सात पुस्तालाई कमाउन थाल्यो, फेरि धेरै बुद्धि लाएर बिगारेको पनि छ हामीले। तर सिन्सियरली गरेको भए त we should appreciate हो, ल सात पुस्तालाई नै कमाऊ, तर मेहनत गरेर कमाऊ, आफूले रगत पसिना बगाएर कमाऊ, तब हामी मान्न सक्छौँ कि सयौँ पुस्तालाई कमायो भने पनि हामी नमस्कार गर्छौँ त्यस्ता व्यक्तिहरूलाई। तर गलत गलत आचरण, आफ्नो इमान्दारिता छोडेर, चोरेर, ठगेर, लुटेर, भ्रष्टाचार गरेर कमाएपछि त के भयो, चेतनशील भएर पनि झन् जनावरभन्दा पनि निकृष्ट प्राणी भइरहेछौँ हामी नै। त्यसैले अनुहारमा मान्छे भएर मात्र भएन, चित्त मनमा मान्छे हुनु पर्यो, बोली वचनमा मानिस हुनु पर्यो। त्यस्तो शिक्षा नै बुद्धले दिनुभएको हो। त्यसैले भगवान् बुद्धको जीवनमा तीनवटा मूल घटना, जन्मिनु, महापरिनिर्वाण हुनु र त्यो बिचमा सबभन्दा महत्त्वपूर्ण कुरा, हामी पनि जन्मिया छौँ है, हामी पनि मर्छौँ एक दिन है। बुद्धको पनि ती दुईटा घटना हामीसँग पनि कमन छ। हामी पहिला कमन फ्याक्टर भनेर लिन्छौँ भने जन्मियो, हामी पनि, बुद्ध पनि जन्मिनु भएको हो, बुद्ध पनि महापरिनिर्वाण मृत्यु भएर जानुभयो, हामी पनि मृत्यु भएर जानुपर्छ। तर एउटा चिज बुद्धले गर्नुभएको हामीले गर्न नसकेको कुरा छ अझै बाँकी, त्यो के हो भन्दा बुद्धले बोधि ज्ञान लाभ गरेर उहाँ बुद्ध हुनुभयो, त्यो ज्ञान उहाँले पाउनुभयो क्या ध्यान बसेर। त्यो चिज चाहिँ हामीले पाउनु बाँकी छ है। त्यो चिज नपाउँदैन धेरै मानिसहरू मरिरहेका छन्, त्यो चिज पाउन नसकेरै धेरै मानिसहरू मृत्यु भएर गइरहेका छन्। त्यो नहोस् भन्नको लागि जागरण हुनुपर्ने आजको दिन हो क्या। भर्खरै म रूपन्देही एफएममा गएको थिएँ, मलाई शङ्करजीले प्रश्न सोध्नुभयो, बुद्ध जन्मेको देश नेपाल, बुद्ध जन्मेको ठाउँ, तर यहाँ बुद्धिस्टहरू किन छैनन्, होइन, भारतमा बुद्धिस्टहरू किन छैनन् भनेर प्रश्न राख्नुभयो। मैले उत्तर के दिएँ भन्दाखेरि अब समयकालले परिवर्तन हुने त स्वाभाविकै हो। कुनै समयमा एउटा चिजको बढी बाहुल्यता हुनु, फेरि त्यसको कम भएर जानु, फेरि अर्कोको बाहुल्यता हुनु, त्यो चिज संसारमा भइ नै रहन्छ। तर मुख्य कुरो के हो भने चिन्तन गर्ने व्यक्तिहरूको जहाँ कमी हुन्छ त्यहाँ बुद्धिस्टहरू कम भएर जान्छ। जहाँ चाहिँ अन्धविश्वास, श्रद्धामा, भक्तिमा बढी लाग्न थाल्छ त्यहाँ बुद्धिस्टहरू कम भएर जान्छ। तर जहाँ जहाँ कारणसम्मत ज्ञानको कुरा किन भन्ने प्रश्न राख्न थाल्यो भने बुद्धिस्टहरू बढ्दै जान्छ। त्यसैले अहिले युरोप अमेरिकामा बुद्धिस्टहरू बढिरहेछ, किनभने उहाँहरू वैज्ञानिक धर्ममा, कारणसम्मत धर्ममा, अन्धविश्वासमा होइन, not guess but reality. Buddha भनेकै बोध भएको व्यक्ति हो क्या। के बोध भएको भन्दाखेरि यो जीवन के हो, यो जगत के हो, उहाँलाई बोध भएर उहाँ बुद्ध हुनुभएको हो क्या। हामी चाहिँ अनुमानको भरमा यस्तो गर्यो उस्तो गर्यो, त्यो हुँदैन। त्यसैले एकछिन हामीले भर्खर ध्यान बस्यौँ नि, तपाईँहरूले पनि हामीले पनि अनुभव त गऱ्यौँ नि, एकछिन ध्यान बस्दाखेरिमा पनि चित्त एकाग्र गर्दाखेरि पनि हुने रहेछ नि त। मन त फेरि कहाँ कहाँ भाग्दो रहेछ नि, सासमा राखेको एकैछिनमा अघि के गरेँ, भरे कहाँ जाने मनमा आयो नि त। एक ठाउँमा बस्न हामीलाई कति गाह्रो छ। हामीले एकछिन ध्यान बस्दाखेरिमा पनि हामीलाई एकछिन त चित्त शान्त त भयो नि, आनन्दको अनुभूति भयो नि, ए हो रहेछ मेरो शरीरबाट पनि एउटा तातोपना, एउटा आभा त आउँदो रहेछ नि भन्ने महसुस त भयो नि, होइन? तपाईँ सबैले महसुस त गर्नुभयो नि। जुन मैले भनेको शब्दमा तपाईँहरू सँगसँगै लाग्नुभएको भए त्यो भएकै हुनुपर्छ, किनभने म पनि तपाईँहरूसँगै बसेको हो क्या। तपाईँहरूसँगै बसेर कुरा मात्र होइन, बुद्धको तीन तहको ज्ञान हुन्छ। बुद्धको ज्ञान भनेको परियति, प्रतिपत्ति, प्रतिवेद भन्छ क्या जहिले पनि। बुद्धको शिक्षा भनेको तीनवटा चिज हुन्छ, सुन, चिन्तन मनन गर, अभ्यास गरेर आफू सिद्ध गर। तीनवटा तहको ज्ञान चाहिन्छ। प्राय मानिसहरू, बौद्धिक मान्छेहरू चाहिँ के एक तह मात्र पुगेको हुन्छ र आफूलाई ज्ञानी ठान्छ क्या। बुद्धले चार आर्य सत्य धर्म देशना दिनुभयो। त्यो सबैलाई थाहा छ, दुःख सत्य, दुःखको कारण सत्य, दुःख निरोध हुने सत्य, दुःख निरोध गर्ने उपाय छ भन्ने सत्य। चारवटा थाहा पाउन साथ कोही मान्छे बुद्ध भएर निक्लेको छ त जसले चतुरार्य सत्य पढ्यो?
पढेर हुनेवाला छैन, अनुभव गरेर हुनेवाला छ। त्यसैले गर्दाखेरि बुद्धले दिनुभएको शिक्षा भनेको यस्तो अचुक औषधि उपाय हो। त्यो के उपाय भन्दाखेरि हाम्रो जीवनलाई कसरी शान्तमय बनाउने, हाम्रो जीवनलाई कसरी सफल बनाउने, हामी रोगी छौँ भने कसरी निरोगी हुने, हाम्रो जीवनलाई कसरी मूल्यवान बनाउने, हाम्रो जीवनलाई सफल बनाउने उपाय दिनुभएको हो बुद्धले। र उपाय दिने मात्र होइन, बुद्धले यो भन्नुभएको हो कि कसैले कसैलाई उपकार गरेर म निर्वाणमा पुर्याइदिन्छु, म मोक्ष दिइदिन्छु भन्यो भने भ्रममा कोही पनि नपरे हुन्छ, कोही पनि नपरे हुन्छ। अरू कसै कसैले भन्यो भने पनि विश्वास त्यसो अन्धविश्वासमा नलाग, आफै गर्नुपर्छ। अब मलाई टिबी रोग लाग्यो भने मेरो आमाले औषधि खाएर मेरो रोग त निको हुँदैन नि, सिम्पल कुरा हो क्या। बुद्धको टिचिङ त यति सिम्पल छ कि त्यो पानी जस्तो सरल छ क्या, पानी जस्तो खरर बगिरहेको हुन्छ, सलल बगेको छ क्या बुद्धको शिक्षा। मलाई रोग लागेको छ, मेरो आमाले खाएर काम मेरो रोग निको हुन्छ। मलाई टोइलेट लागिरहेको छ, मेरो छोरा टोइलेट गएर मेरो सब साफ हुन्छ। अनि मसँग भएको चित्तको फोहोर चाहिँ अरू कसैले सफा गरेर हुन्छ, मैले नै गर्नुपर्छ। फेरि बुद्धको शिक्षा यस्तो छ कि हामीले फोहोर जुन थुपारेको छ, मान्छेहरू आजकल सुसाइड गर्छन् क्या, आत्महत्या। What they think, suicide गर्नेहरूको मनोविज्ञान हेऱ्यो भने यो जीवन मलाई डिप्रेसनमा मान्छेहरू सुसाइड गर्छ, सिभियर डिप्रेसनमा गयो भने एकदम निराशै निराशा, ओहो मैले के पो अन्धकारै अन्धकार देख्यो भने सुसाइड गर्छ। तर यो सुसाइड गर्ने मान्छेहरूमा एउटा के थिङ्किङ चाहिँ हुन्छ भन्दाखेरि मैले यो शरीरलाई अब त्याग गर्न सकेँ भने मलाई मुक्ति प्राप्त हुन्छ भनेर सोच्छ, त्यो मिथ्या दृष्टि हो क्या, त्यो गलत धारणा हो। त्यसरी सुसाइड गर्दैमा सधैँको लागि सकिने भइदिया भए त सबैले सुसाइड गरेर त सबै मुक्त भइहाल्यो नि, कहाँ हुनु? त्यो सुसाइड गरेको कारणले झन् अगतिमा पर्छ क्या, उसले त लाइफै पाउँदैन। किनभने ल अफ नेचरले के भन्छ भने जे गर्छ त्यही दिन्छ क्या। ल अफ नेचर भनेको तपाईँहरू बुझ्नुहोस् है, बुद्धले प्राप्त गरेको ज्ञान नै ल अफ नेचर हो। त्यो भनेको के हो भन्दाखेरि त्यो पनि सिम्पल छ, धान रोप्यो भने धानै फल्छ भन्ने कुरा हो क्या। मकैको बिउ रोपेपछि मकै नै फल्छ, धान रोपेर मकै फलेको त हामी कहिले देखाएको छैनौँ। त्यस्तै गरेर हामी जे रोप्छौँ त्यही फल्ने हो। अब सुसाइड रोपेपछि सुसाइडै त फल्छ नि, सुसाइड रोपेर त्यसमा मुक्ति फल्छ भनेको मतलब के हो भने यो शरीर मलाई मन पर्दैन भनेर छोडेर गएको मान्छेले शरीर पाउँदैन क्या। ल अफ नेचर यो हो। जसले जीवन दैवीय गुणसहित जिएको छ ऊ मृत्युपछि देवलोकमा उत्पन्न हुन्छ, किनभने उसले चाहिँ दैवीय गुण लिएर जिएको छ, मृत्यु पछाडि देवलोकमा उत्पन्न हुन्छ। मनुष्यको चाहिँ यदि क्यारेक्टरिस्टिक्स लिएर जिएको छ भने मानव रूपमा जन्मिन्छ। यो कुरा आज धेरै गरिराख्न हामीसँग समय छैन, तर हामीले यहाँ 10 गति भनेर व्याख्या गरेका छौँ कि मानिस प्राणीहरूको कहाँ कहाँ जीवन हुनसक्छ भन्ने कुरा। हामीले देखेकै प्राणीहरू, जनावरहरू, मानिसहरू त छँदैछ, त्यो बाहेक पनि देवी देवता भएर जन्मिने, यक्षलोकमा जन्मिने, त्यस्तै गरेर नर्क प्रेत लोकमा जन्मिने, यी कुराहरू छन्। यसलाई आज धेरै हामी लम्ब्याउनु जरुरी छैन। तर मूल रूपमा मैले भन्नु खोजेको के भने बुद्ध जागरण जुन भएको दिन पनि आजै हो, बुद्ध हुनुभएको दिन पनि आजै हो। त्यसैले तपाईँहरू पनि जाग्छु भन्ने एउटा सिड, बीज रोप्ने दिन हो कि आज। आजै हामी सबै बुद्ध हुन्छ भन्ने कुरा हामीले त्यसरी सोच्नु जरुरी छैन। तुरन्तै त कहाँ हुन्छ? आज स्कुल गएको मान्छे तुरन्तै एमए पास भएर त आउँदैन नि। उसलाई एमएसम्म पास गर्नुको लागि 13 वर्ष स्कुलमा, 2 वर्ष फेरि इन्टरमिडिएट, 4 वर्ष ब्याचलर, फेरि मास्टर 2 वर्ष गर्दाखेरि 8 वर्ष र 13 21 वर्ष लगाएर बल्ल ऊ एमए सकिन्छ। अनि बुद्ध हुनलाई चाहिँ आज म बुद्ध हुन्छु भन्दा साथ तुरन्तै बुद्ध भएर निक्लिन्छ भनेर नसोच्ने। तर जो स्कुल गएको छ, आज नर्सरीमा जोइन भएको छ भने ऊ एमए गरेर आउँछ भन्ने सम्भावना त भयो नि त। स्कुलै नगए मान्छे एमए गरेर आउन सक्छ त? कहिले स्कुल नगएको मान्छेको एमए डिग्री हुन्छ भनेर आशै गर्नु सकिँदैन। तर जसले आज स्कुल जान थालेको छ, यहाँ कयौँ 6 7 मा पढिरहेको विद्यार्थी होला, कोही 8 9, कुनै 11 12, कुनै मास्टर गरेर होला, मास्टर पनि सकिन नजिक नजिक पुगेको होला, आफ्नो समय बिताएको अनुसार त्यहाँ पुग्ने हो नि। त्यस्तै गरेर सुरुवात चाहिँ गर्नै पर्छ क्या, बीज चाहिँ रोप्नै पर्छ। र आजको दिनमा हामीले र नेपालीहरूले आजको दिन, नेपाली मात्र होइन समस्त मानव जातिले आजको दिन एउटा बिउ मात्र रोप्न सक्यो भने म आफू मेहनत गरेर आफू बन्छु र अरूलाई पनि सहयोग आउने व्यक्ति बन्छु भनेर भन्न सक्यो भने बुद्धको शिक्षालाई बुझ्यो उसले भनेर बोध गरे हुन्छ। भर्याङमा चढिसकेपछि माथि पुगिन्छ क्या, खुट्किला चाहिँ लामो हुनसक्छ। म रेसुङ्गामा एकचोटि त्यहाँ गएको थिएँ अपरेसनको सिलसिलामा, जाँदाखेरि 1000वटा भन्दा बढी 1300वटा खुट्किला रहेछ त्यहाँ। 1300वटा खुट्किला चढेपछि बल्ल त्यो टावरमा पुग्दो रहेछ, त्यस्तो बनाएछ क्या। तर 1300वटा खुट्किला चढिसकेपछि बिस्तारै जाँदै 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 पुगिँदो रहेछ। गाह्रो पनि हुन्छ, बिच बिचमा सास फेर्न गाह्रो हुन्छ, रोकिँदै फेरि एकछिन बस्यो अनि फेरि चढ्यो, त्यसरी गरेर टावरसम्म पुगेर अनि तल चाहिँ अहिले त्यहाँ गुल्मीमा एयरपोर्ट बनेको पनि एयरपोर्टै तल प्लेन ल्यान्ड हुने पनि तल देख्न सक्ने रहेछ, त्यति त्यो माथि रहेछ।
त्यसैले सम्भावना चाहिँ जो चढ्छ ऊ चाहिँ भूपी शेरचनले भन्नुभएको छ कवि होइन, जो उठ्छ उही लड्छ, उठी उठी उही हिँड्छ। जो बिहारमा आउँछ उसले नै बुझ्छ, बुझी बुझी उही बुद्ध हुन्छ। जो ध्यान बस्छ ऊ नै ध्यानस्थ भएर उसमा ज्ञान पलाउँछ, पछि सम्भावना हुन्छ। त्यसैले तपाईँ हामीले यो यात्राको सुरुवात हो कि आज नै फेरि समाप्ति भयो भन्ने कुरा होइन, सुरुवात। र अर्को कुरा के हो भन्दाखेरि 1000 फोहोरको बिचमा एउटा मात्र निकाल्न सक्यो भने 979 मात्र फोहोर बाँकी रहन्छ। आजको दिनको प्रयास त्यति हो भनेर हामीले बुझ्नु। एकैचोटि हजारौँ फोहोर निकाल्न नसकेला, तर एकछिन ध्यान बसेको कारणले एउटा दुईवटा फोहोर हामीले निकालेकै हुन्छौँ, केही न केही पुण्य आर्जन गरेकै हुन्छौँ, कुनै केही न केही ज्ञान आर्जन गरेकै हुन्छौँ। र यसरी अनुभव लिएर जिउने हो कि जीवन। जीवनमा स्वाद तब आउँछ जब हामी अनुभवलाई लिएरै हिँड्छौँ। त्यो किताब मात्र पढेर किताबमा भएको ज्ञान त्यो पढेर मात्र काम छैन कि त्यो किताबमा भएको ज्ञान आफूले खाएर पचाएर अनि हेऱ्यो भने चाहिँ बल्ल बल्ल आनन्दको अनुभूति आउन थाल्छ। भगवान् बुद्धले त्यस्तो असाधारण औषधि सबलाई औषधिको रूपमा दिनुभएको हो क्या। उहाँले सिधै भन्नुभएको छ, म पथ प्रदर्शक मात्र हुँ, म बाटो देखाउनु मात्र हो है, म आउने होइन है, म गएर आएँ। बुद्धले यस्तो भन्नुहुन्छ हेर्नु, म गएर आएँ, त्यहाँ पुगेर फर्केँ। हामी एउटा मन्त्र पढ्ने चलन छ कि ओम गते गते पार गते पार सङ्गते बोधि स्वाहा भन्छ क्या। बुद्ध भनेको कस्तो भन्दाखेरि तलबाट चढ्दै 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 गएर मनुष्य देव त्यो भन्नाले माथि बुद्ध देउता होइन है, बुद्धलाई देउता भनेर हामी भ्रममा चाहिँ नपरौँ, उहाँ भगवान् पनि होइन। उहाँ सर्वोत्तम जहाँसम्म पुग्न सकिन्छ पुग्नु पर्ने पुगेर अनि फेरि फर्किनु भयो कि। र त्यो कुरा आज मैले रूपन्देही एफएममा पनि भन्नु खोजेको थिएँ। के हो भन्दाखेरि बुद्ध त 35 वर्षमा बुद्ध हुनुभएको हो नि त, उहाँ एकजनाको मात्र स्वार्थ भएको भए he has accomplished everything. 35 वर्षको उमेरमा he was Buddha, उहाँलाई त पुगिसक्यो नि, त्यसरी चुपचाप लाएर बसेको भए पनि उहाँको लागि त पुगिसकेको थियो नि। बट बुद्धहरूको कहाँ त्यस्तो स्वभाव हुन्छ? उहाँको जन्म जन्मदेखिको साधना के थियो भन्दाखेरि म अरूलाई पनि दिन सकौँ भनेर उहाँ बुद्ध हुने मार्गमा हिँड्या हो। अनि 45 वर्ष उहाँ चाहिँ हिँड्नुभयो भनेको क्या, के को लागि भने हाम्रो लागि। त्यसैले त्यो ज्ञान उहाँलाई दिँदै हिँड्नुभयो, हेर मैले मात्र पाउने होइन, तिमीहरूले पनि पाउन सक्छौ। ल अब 2-3 मिनटमा तपाईँहरूलाई म सघाउँछु है, अब अरू अरू कार्यक्रम पनि बाँकी छ। भगवान् बुद्धको प्रथम धर्मदेशना थियो 4 आर्य सत्य विषयमा पञ्चवर्गीयहरू सुन्दै हुनुहुन्थ्यो। कौण्डन्य, बप्प, महानाम, अश्वजित, भद्दिय भन्ने 5जना भिक्षुहरू सुनिरहनु भएको थियो। त्यो बेला भिक्षु पनि हुनुभएको थिएन, पञ्चवर्गीय सन्यास त सन्यास थियो। त 5जना मध्ये भगवान् बुद्धले प्रथम धर्मदेश उपदेश दिनासाथ कौण्डन्य भन्ने एकजना चाहिँ परिव्राजकले बुझ्यो। भगवान् बुद्ध त मनको कुरा बुझ्ने, उहाँ त बडो खुसी भन्नुभयो, आज्ञात कौण्डन्य, आज्ञात कौण्डन्य। बुद्ध यति खुसी हुनुभयो कि ओहो, मैले दिएको शिक्षामा एकजनाले बुझेर सिद्ध गरेरै ल्यायो। अज्ञात कौण्डन्य प्रथम अरहन्त भएको व्यक्ति के बुद्धको ज्ञान सुनेर। तपाईँ हामी पनि मैले जुन अहिले भन्नु खोजिरहेको छु नि, त्यो तपाईँहरूमध्ये दुई चारजनाले चाहिँ राम्ररी बोध गर्नु सक्यो भने म बडो खुसी हुन्छ, मलाई आनन्द लाग्छ। म चाहिँ यहाँ यत्तिकै आइरहेको छैन नि, म आज किर्तिपुरमा हुनु पर्यो, आज म किर्तिपुरको त्यो सभामा धर्मदेशना दिनुपर्ने, मलाई साथीहरूले अनुरोध गरे तपाईँ यहाँ आउनु पर्यो, धेरै वर्ष भयो धर्मदेशना दिन आउनु भएको छैन भनेर। तर मैले भने म पुष्प कीर्ति बुद्ध बिहारमा गएन भने तपाईँहरूमध्ये कोही जानुपर्छ त्यहाँ धर्मदेशना दिन, त्यसैले म त्यहाँ जानुपर्छ भनेर यहाँ आइरहेको छु। अब म यहाँ धर्मदेशना दिन आइरहेको छु, म समय त्यत्तिकै भएर गफ गर्न आइरहेको छैन कि। त्यसैले मैले बोलेको बोलीको पनि केही कदर हुन्छ र मैले बोलेको बोलीको पनि कसैलाई फाइदा हुन्छ भने बल्ल म बोल्छु, नभए भोलिदेखि म चुपचाप बस्छु, अर्को वर्षदेखि म बुद्ध जयन्तीमा पनि किन आउनु, व्यर्थमा चाहिँ खेर चाहिँ नजाओस् भन्ने मेरो भावना मात्र हो। म मात्र भनेको होइन, तपाईँहरू सबैको पनि, जो जो यहाँ आइरहनु भएको छ तपाईँहरू सबैलाई केही न केही त सिद्ध हुनु पऱ्यो नि, नभए तपाईँको बिहानको 2-3 घन्टा बिहार किन आउने, हामीलाई फाइदा त हुनु पऱ्यो नि। जब जीवनको समय बिताएका छौँ केही न केही लिएर जानु पऱ्यो, केही न केही दिएर जानु पऱ्यो, कि लिएको हुनु पऱ्यो कि दिएको हुनु पऱ्यो। लिएको पनि छैन दिएको पनि छैन भने त व्यर्थ भयो नि त। जीवन व्यर्थमा पठाउनुलाई होइन, यो अमूल्य जीवन छ। समयको महत्त्व कसरी बुझ्नुपर्छ भनेर भनिएको छ भने त्यो एक मिनटको पनि महत्त्व भनेको त्यो ट्रेन छुट्नेहरूलाई हेर्नु त्यस्तो छ क्या। अब सेकेन्डको पनि महत्त्व हुन्छ। मेरो छोरा आइरहेछ, अब म मरिरहेछु भने एक सेकेन्ड मेरो छोरासँग म जाँदैछु भनेर जानु पाए भए कस्तो हुन्थ्यो होला। त्यो एक सेकेन्डको पनि कस्तो महत्त्व हुन्छ। समय भनेको यस्तो महत्त्व हुन्छ। हामीले यो समयलाई यत्तिकै फालिरहेछौँ, नफालौँ। समय मूल्यवान छ, यसलाई प्रयोग गरौँ। के को लागि प्रयोग गर्ने भने कि आफूले ज्ञान पाउनु हुनु पर्यो, कि कि अरूको लागि कल्याणको पुण्य आर्जन गर्नेमा हुनु पर्यो। यो दुईटा चिजलाई वज्र र घण्टा भन्छौँ हामी। अब वज्र र घण्टा भनेको पनि मान्छेहरूलाई टेन्सन छ यहाँ। वज्र भनेको करुणा हो, वज्र भनेको उपाय हो, वर्क फर अदर्स भनेको क्या, अरूको लागि काम गर भनेको। घण्टा भनेको ज्ञान प्राप्त गर भनेको। त्यो दुईटा चिज मान्छेले सहज रूपमा बुझोस् भनेर हामी वज्र र घण्टा बोलिरहेको हुन्छ। अब वज्र र घण्टा किन चाहियो भन्ने मान्छेहरूको कुराहरू पनि आए, तर यसरी अगाडि बढेर चाहिँ हुँदैन। हामी अभ्यासमा जाने हो र अभ्यासमा गएर हाम्रो जीवनलाई परिवर्तन गरेर अरूको लागि फाइदाको लागि आउने हो। त्यस्तो प्रण हामीले लिन सक्नु पर्यो। बुद्ध जयन्ती भनेको त्यस्तो। भगवान्को बुद्ध जयन्तीको दिन आज तपाईँहरूलाई कस्तो लाग्यो? ठिक ठाउँमा आइएछ, समय सदुपयोग गरिएछ जस्तो लाग्यो कि बेकारमा आइएछ भन्ने भयो? त्यो भित्र त्यस्तो चित्त हुनु पऱ्यो कि त्यस्तो आज फिलिङ्स हुनु पऱ्यो कि आइएछ, राम्रै ठाउँमा आइएछ, घरमा बसाए भए खाना पकाएर बसे, छोराछोरीलाई खुवाउँथे होला, पुण्य नै काम हो त्यो। तर आज एउटा ज्ञानको अलिकति कुरा सुन्न पाएँ भन्ने तपाईँहरूले त्यो अनुभूति गर्न सक्यो भने हामी बिहारमा आएको सफल भयो।